आयो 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 दुई आयो आयो भनेपछि आयो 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 आयो
है, आयो के आयो? ज्येष्ठ बुवाहरू यसरी उत्साहित भएर श्रमदान गरिरहनु भएको छ दर्शक महानुभाव।
किनभने यो चाहिँ अब आफ्नै देशको लागि हो, आफ्नै स्वास्थ्यको लागि, अनि अब साथीभाइहरूसँग भेटघाट, अनि यस्तै यो विकासको लागि चाहिँ
यसरी आउँछ बुढा मान्छेले भने जस्तै होइन, आयो कि आयो भन्नुहुन्छ?
हजुर, आयो के आयो, विकास आयो, आयो है आयो, ढुङ्गा सकिँदैछ यहाँ।
मेयर हर्क साम्पाङको यो अभियान शहर पसेपछि यसरी धेरैजना अझ धेरै जुट्न थाल्नु भएको छ। ल, साँच्चै गजब गरी यो अभियानमा जुटिरहनु भएको छ। ल, म उहाँसँग कुराकानी गर्नेछु।
जोसुकै आओस् धरान बनाऊ, त्यति नै हो। म चाहिँ त्यति नै भन्छु, के पनि भन्दिनँ। धरान विकास।
आजको
यसले त हामीलाई ऊर्जा मिलेको छ त, उहाँ जस्तोले गर्ने हामी किन नगर्ने भन्ने कुरो यो एउटा सन्देश पनि हो।
है, हजुर हजुर
एउटा वृद्ध बुवा आमाहरूले पनि श्रम गर्दो रहेछन् भन्ने कुरो एउटा यो ज्वलन्त उदाहरण हो, यो एउटा सन्देश जान्छ।
हजुर।
अब यसो आइदिनु भए राम्रो हुन्थ्यो, नआउनु भए पनि यसो हेरेर आफ्नो ठाउँ आफ्नो देश बनाउनुको लागि सिक्नुहोस् भनेर चाहिँ अब सन्देश दिनु पर्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एका बिहानै श्रम अभियान सुरु भएको छ, श्रमदान सुरु भएको छ। यहाँ पल्लोपट्टि देखिरहनु भएको छ, निकै ठुलो भिडभाडै छ यतिखेर। र भन्नुपर्दा धरानमा मेयर हर्क साम्पाङको श्रम अभियान यतिखेर शहर पसेको छ भन्दा फरक पर्दैन। ऐश्वर्य मार्गबाट सुरु भएको श्रम अभियानले अहिले गजबले शहरमा त्यसरी पसेर यसरी श्रमदान गरिरहेको छ। यहाँ देखिरहनु भएको छ, विशेष गरेर लाउरे मामाहरूको अत्यन्त सक्रियता रहेको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। यहाँ उत्साहित भएर बिहानै श्रमदान भइरहेको छ। यो यसो हुनुको मुख्य कारण भनेको चाहिँ तपाईँहरूलाई के लाग्छ भन्दा उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको श्रम अभियानले अहिले यसरी अगाडि बढाइरहेको छ। र यहाँ देखिरहनु भएको छ यसरी श्रम अभियान। यो खासमा चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो खहरेको पुल त्यो असोजको बाढीले चाहिँ बगाएको थियो, एक ठाउँमा चाहिँ तपाईँको क्षति पुर्याएको थियो। तर आज यसलाई लगभग 16 लाख इस्टिमेट थियो यो मर्मत गर्नको लागि। ल हेर्नुहोस्, यसरी वृद्ध मान्छे यसरी नाच्दै नाच्दै श्रमदान गरिरहनु भएको छ। यो जोस हो नि त। सुदर्शन बुवाको जोस हेर्नुहोस् त पर
एकदम एकदम बुढा मान्छे एकदम जोसिला रहेछन्, एकदम एकदम रमाइलो।
है। यो हो नि त तरिका। आयो आयो, सबलाई च्यालेन्ज।
आयो आयो
अहिले मेयर हर्क साम्पाङको यो अभियान शहर पसेपछि यसरी धेरैजना अझ धेरै जुट्न थाल्नु भएको छ। सुदर्शन भाइले छक्क पर्ने गरी है, आयो आयो, ल
आयो एकदम।
ल, साँच्चै गजब गरी यो अभियानमा जुटिरहनु भएको छ। ल, म उहाँसँग कुराकानी गर्नेछु। अशोक सर, आज कस्तो लागिरहेछ यो मेयर हर्क साम्पाङको अभियान शहर पसेपछि? अर्कै देखियो नि त सर,
रमाइलो छ, रमाइलो छ।
बेलुका बिहान यति धेरै।
यस्तो हो, जोसुकै आओस् धरान बनाऊ, त्यति नै हो। म चाहिँ त्यति नै भन्छु, के पनि भन्दिनँ। धरान विकास
भनेपछि यहाँ अगाडि एकजना ज्येष्ठ बुवाको जोस देखेर कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, त्यो जोस सबैमा आउनुपर्छ, जोस नआइकन काम हुँदैन।
ल ओ हेर्नुहोस्, आयो आयो
विकास गर्नुपर्छ, त्यति नै हो।
है।
यो अब निड थियो, निडमा जानुपर्छ, वान्टमा जानुहुन्न कहिले पनि।
तर यो यत्रो यहाँनिर यत्रो यो काम भइरहेको छ होइन, वडाका जनप्रतिनिधिहरू बाहेक अरूको उपस्थिति छैन,
उहाँहरूको स्वइच्छा हो, यो श्रमदान हो होइन। श्रमदानमा कसैलाई यसमा उ छैन भन्नुपर्छ भन्ने छैन, यो श्रम भन्ने कुरा हो, स्वइच्छाको कुरा हो।
सो इच्छाको कुरा हो।
यसमा जो पनि पार्टिसिपेट हुन सक्छ होइन। अब जनप्रतिनिधिहरू भने उहाँहरूको इच्छा हो आउनु नआउनु।
म यता छिर्छु ल। यहाँ हाम्रो बुवा एकजना अत्यन्त
जिन्दगीमा केही छैन, हाम्रो जिन्दगी बिजुलीको जिन्दगी हो।
आयो आयो आयो
आयो आयो आयो आयो आयो आयो आयो बिजुलीको जिन्दगी आयो आयो भनेपछि आयो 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 आयो
आयो है, आयो के आयो। ज्येष्ठ बुवाहरू यसरी उत्साहित भएर श्रमदान गरिरहनु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ यो उत्साह र यो जोस, यो जाँगर प्रति तपाईँ के भन्नुहुन्छ?
आयो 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 आयो।
हेर्नुहोस् त बुवा, कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
म एक साले एक साले एक साले एक साले एक साले एक साले एक साले।
हजुर, एक साले 81 वर्ष पुग्नुभयो। हजुर, ओहो, कस्तो जोस आएको त तपाईँलाई नि, जोस, श्रमदानमा जोस आयो।
हजुर, पहिलाको जोस आयो, पहिलाको जोस आयो। किनभने एउटा भन्छ बिर्सेको माया सम्झैमा दिने त्यही पापी नै हुनु भनेर भन्छ नि, बिर्सेको माया सम्झैमा दिने त्यही पापी नै हुनु भनेर पहिलाको कुरो हो।
यहाँको शुभ नाम भन्नुहोस् न। हजुर हजुर, तपाईँको नाम भन्नुहोस् न, नाम,
मेरो तीर्थबहादुर राई, तीर्थबहादुर राई यही छ मेरो घर, यही छ।
कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ? ए,
बोलाउन पनि सुन्ने, बोलाउन सुन्ने, यही छ, नजिकै छ।
आँगनमा श्रमदान भएर खुसी हुनुभयो क्या हो?
हो, ठिकै छ। आयो भन्छ आयो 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 भनेपछि आयो आयो, खाना खाँदैन, आयो आयो भनेपछि आयो।
आयो आयो, ओहो है, हजुर
मेरो घर नजिकै छ, यही छ घर।
हजुर।
एका
यो कामलाई कस्तो लाग्छ तपाईँ? यो श्रमदान कस्तो लाग्छ
एकदम राम्रो नि, यस्तो विकास गर्नुले कस्तो राम्रो छ त, राम्रो लाग्छ हाम्रो विकास। यस्तो विकास हाम्रो कति राम्रो छ विकास।
है?
आयो आयो भनेपछि आयो अनि आयो भन्छ आयो।
आयो अब
हाम्रो यो विकास राम्रो छ।
हजुर,
यस्तो ढुङ्गा घुम्नुले यस्तो गर्नुले यस्तो गरेर कस्तो राम्रो छ हाम्रो विकास, राम्रो छ, ढुङ्गा राम्रो छ हाम्रो विकास, कस्तो राम्रो छ।
81 वर्षको मान्छे होइन?
सबै चेलीबेटी छोरा छोरी भएर एक भएर कति राम्रो हामीले यहाँ काम गरिरहेको छौँ होइन, कस्तो राम्रो गरिकन हामीले यहाँ चलाइरहेको छौँ कामहरू, कस्तो तरिकाले मिलाएको छौँ हाम्रो लाइनको लाइन दुई लाइन किनभने हो।
हजुर हजुर हजुर। मेयर साहबले राम्रो काम गर्नु भएको छ? मेयर साहबले राम्रो छ
हजुर राम्रो छ, एकदम तगडा राम्रो छ हाम्रो लाइन, राम्रो छ, राम्रो छ हाम्रो विकास, राम्रो छ, राम्रो छ हाम्रो विकास राम्रो।
है? आज ओहो हजुर,
आयो भन्छ आयो, आयो भन्छ आयो, हाम्रो विकास राम्रो छ।
आयो आयो,
आयो
विकास आयो।
आयो, आउँदैछ, आइरहेको छ, आइरहेछ।
ल हस् हस्, धन्यवाद बुवा तपाईँलाई, धन्यवाद तपाईँलाई, हस् हस् हस्।
हुन्छ, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
धन्यवाद धन्यवाद। के भन्नु चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर,
के भन्नु चाहनुहुन्छ अरू? के भन्ने अरू?
होइन ठिकै छ, अब यति नै हो।
ठिकै छ, आज यतिको है।
आयो आयो अब।
आयो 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 आयो
ल ल आयो, ल ल हे ल हे ल।
दर्शक महानुभाव, उहाँको यो एउटा उत्साह र उमङ्ग जुन छ, यो 81 वर्षीय बुवाको यो उमङ्ग है।
बायाँ आयो आयो यतिकै, आज यतिकै आयो।
म यतातिर जान्छु, हाम्रो ललित मामा हुनुहुन्छ। मामा सेवारो, 81 वर्षीय मान्छेको जोस कस्तो लाग्यो?
सेवारो एकदम ओ आनामाना घिउ खाएकै बुढो रहेछ हजुर। अब 82 वर्षको उमेरमा त्यस्तो जोसमा भएपछि होइन, अचम्म अचम्म,
होइन, अचम्म होइन? जस रमाइलो भयो आज है।
एकदम हजुर, एकदम।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मभन्दा 12 वर्षले जेठो हुनुहुँदो रहेछ, जोसिलो रहेछ।
जोसिलो रहेछन् बुढा मान्छे। तपाईँलाई चाहिँ
एकदम खुसी लाग्यो उहाँको भनाइहरू।
हजुर है, यस्तो ढुङ्गा बोकिरहनुहुन्छ तपाईँ आयो भन्दै हुनुहुन्थ्यो,
ठिक छ, ठिक छ।
आयो ढुङ्गा आयो भन्दै हुनुहुन्छ।
कस्तो लाग्यो उहाँको कुरा
हेर्दाखेरि चाहिँ हामीलाई उत्साह मिलिरहेको छ
है यो उमेरमा?
यो उमेरमा 81 वर्षको उमेरमा उहाँले यति जोस साथ चाहिँ ढुङ्गा बोकिराख्नु भएको छ।
हजुर,
यो चाहिँ एउटा हाम्रो लागि पनि उत्साह हो, हामी युवाहरूको लागि पनि।
हजुर, यता चाहिँ तपाईँलाई कस्तो लाग्यो छेउमा है? आयो कि आयो भन्नुहुन्छ?
आयो आयो
ढुङ्गाको लहर आयो,
आयो
आयो आयो, विकास देखाउनु, हाम्रो विकास देखाउनु
सिरुपाको ढुङ्गा चाहिँ दामी रहेछ,
राम्रो छ।
हजुर, यसरी चाहिँ उहाँहरू जोसिएर काम गरिरहनु भएको छ। म यतातिर जान्छु क्रमशः।
प्रेसरहरू घटाउ है।
मामा नमस्कार, सेवारो गोरी गोरा मामा सेवारो, एकदम ठिक छु।
नमस्कार, आरामै हुनुहुन्छ सर? हजुर।
उहाँ बुवाको जोस कस्तो लाग्यो
उहाँले त खोइ यो यस्तो ऊर्जा उहाँले निकाल्नु भयो कि खोइ यस्तो बेलामा पनि त उहाँले आयो कि आयो भनेर जोसिँदाखेरि त मेरो भुइँ खुट्टाले नै भुइँ छोड्यो। हजुर हजुर,
है? अब विशेष गरेर आज पनि तपाईँ लाउरेहरूको यो गोर्खा चौतारी टिम हुनुहुन्छ होइन, यो अभियानमा निरन्तर लागिरहनु भएको छ
हामी मौका पाउँदा फ्री हुँदाखेरि चाहिँ आइराखेका छौँ,
भनेपछि
किनभने यो चाहिँ अब आफ्नै देशको लागि हो, आफ्नै स्वास्थ्यको लागि, अनि अब साथीभाइहरूसँग भेटघाट, अनि यस्तै यो विकासको लागि चाहिँ हामीले
यसरी आउँछ बुढा मान्छेले भने जस्तै होइन, आयो कि आयो भन्नुहुन्छ।
हजुर हजुर, आयो के आयो, विकास आयो, आयो है आयो, ढुङ्गा सकिँदैछ यहाँ, छिटो गर्नुहोस्, आयो आयो आयो।
हस्, धन्यवाद मामा। दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरू जोसिएर काम गरिरहनु भएको छ। म यता जान्छु। ए हाम्रो सुवर्ण दाजु झन् बिहानै।
हजुर एकदमै बिहानै।
ओहो, हाम्रो सान दिदी नमस्कार। तपाईँहरू दुईजना युकेमा भेट हुन्थ्यो
हुँदैन।
हुँदैन, युके अलिक ठुलो देश, भेट भयो, खुसीको कुरो यही हो।
है? आज श्रमदानमा भेट भयो है।
हजुर, आज यहाँ भेट हुँदैछौँ, युके हुँदैछौँ।
दाजु 81-82 वर्षको बुवाले आयो कि आयो भन्नुभयो, हेरिरहनु भएको छ, कस्तो महसुस भयो आजको
यसले त हामीलाई ऊर्जा मिलेको छ त, उहाँ जस्तोले गर्ने हामी किन नगर्ने भन्ने कुरो यो एउटा सन्देश पनि हो।
है? हजुर हजुर
एउटा वृद्ध बुवा आमाहरूले पनि श्रम गर्दो रहेछन् भन्ने कुरो एउटा यो ज्वलन्त उदाहरण हो, यो एउटा सन्देश जान्छ।
हजुर। भनेपछि धरानमा श्रमदानले ठुलो आमूल परिवर्तन ल्याउँदैछ
ल्याउँदैछ अहिले।
होइन?
हजुर,
कति त आइसक्यो। अब सानी दिदी कहिले आउनुभयो?
म शुक्रबार गएको, शुक्रबार आइपुगेँ।
अनि आउने बित्तिकै श्रमदानको टी सर्ट लाएर आइहाल्नु पर्यो।
म शुक्रबार बेलुका 5 बजी आइपुगेँ, शनिबार बिहान 7 बजी आइपुगेँ।
होइन यो टी सर्ट आएर पाउनु भएको हो तपाईँले?
होइन, मेरो पुरानो हो,
ए म पनि पाउने यहाँ कोसिस गर्दैछु, पसिना बगाउँदैछु।
पुरानो।
अघि मेरो आवाज मिडियालाई पनि भने होइन, यो
हजुर, श्रमदाताको टी सर्ट लाउनु रहर छ।
रहर छ लाहोरमा long service and good conduct medal पाइयो, पाइसक्यो, त्यो उद्देश्य पुरा भयो।
हजुर हजुर हजुर,
जसले राम्रो काम गर्छ, जसले इमान्दारी काम गर्छ, उहाँहरूले पाउने long service and good conduct medal LSGC भन्छ। अब यो श्रममा चाहिँ उहाँले लाउनु भएको टी सर्ट
हामीले नि पाउनु पर्यो।
हामीले पनि लाउनु पर्यो, मेरो ग्रुपले लाउनु पर्यो, मैले मात्रै भन्दिनँ म।
ओहो, हजुर
यहाँ हाम्रो लाउरे ग्रुपहरू छौँ, अनि पसिना बगाउने।
हजुर हजुर
अब हेरौँ, अब मूल्याङ्कन हुन्छ होला जस्तो लाग्छ।
है। दाजु यो युके मात्रै हिजो युकेमा रहनु हुँदाखेरि भिडियोमा देख्नुहुन्थ्यो, तपाईँ यसरी प्रत्यक्ष सहभागी हुनु पाउनु भएको थिएन। यो पटक आएपछि सुरुदेखि लागिरहनु भएको छ क्या दाजु है?
हजुर, लागि भयो, कालो भइसक्यो नि, कालो भइसक्यो।
सान दिदी अस्ति एक दुई दिन अगाडि गोरी हुनुहुन्थ्यो होइन? भनेपछि श्रमदान कस्तो अभियान रहेछ दाजु?
श्रमदान भनेको चाहिँ एकदम देशको लागि एउटा इमान्दारिता हो होइन।
हजुर,
जस्तै ज्वलन्त उदाहरण चाहिँ के छ भन्दाखेरि चाइनालाई हेरौँ न होइन, देशको वर्ल्डको कहाँसम्म पुगिसक्यो, त्यो खालको विकासको अभियान हो यो भनेको।
श्रम अभियान होइन?
हजुर,
भनेपछि एउटा तपाईँ आएदेखि निरन्तर देखिरहनु भएको छ, यो पुल कस्तो थियो हेर्नुहोस् त।
सानो सानो है,
यो पुल कस्तो अवस्था थियो, अहिले यस्तो बन्दैछ।
हजुर हजुर, यो 2 दिनमा त्यहाँ ल्याइ पुर्याइसक्यौँ। अब आज चाहिँ छिट्टै सकिन्छ मेयर साहबले भन्नुभएको छ।
हजुर,
यो 16 लाखमा टेन्डर परिसकेको कुरा हो। एक पैसा बेगर जनताको पसिनाले, जनताको लगनशीलताले यहाँ आउँदैछ।
श्रमदाताले। हजुर
यो फाइदा भनेको नगरपालिकाले, हाम्रो नगरपालिका भन्नाले हाम्रो हो यो।
हो। जस्तै दाजु यहाँनिर यसो हेर्दा सांसदहरू अरू जनप्रतिनिधिहरू आएको देखिँदैन नि, तपाईँलाई त कस्तो लाग्छ दाजु?
उहाँले हेर्दै हुनुहुन्छ होला, राम्ररी हेरिदिनुहोस् है, दुःख त लाग्छ नि त, दुःख नलाग्ने कुरा त होइन।
हजुर
हजुरहरूले राम्रो हेरिदिनुहोस्। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले टुचुक्क बसेर बिमारी भए पनि यो राम्रो हेरिदिनुहोस्, जनताले के गर्दैछ त होइन?
हजुर। अह
हो, यस्ता कुराहरू चाहिँ म अनुरोध गर्छु
धरानका अरू जनप्रतिनिधिहरूलाई चाहिँ के भन्नुहुन्छ
उहाँहरूलाई। अब के भन्ने, अब नआएकोमा पनि धन्यवादै हो, तर तपाईँहरूलाई भोट दिने जनताहरू यसरी लागि परेको छौँ भने तपाईँहरू पनि आउनुपर्छ भनेर अनुरोध गर्छु।
है? तर जुन चाहिँ उहाँहरूको कहिले उपस्थिति प्रायः देखिन्न, यहाँ चाहिँ आठको जनप्रतिनिधि केही हुनुहोला।
देखिन्न, 8को अध्यक्ष आउनु भएको थियो, आज पनि आउनुभएको छ होला होइन?
हजुर
आउनु त भयो, तर कहिले ढुङ्गा चाहिँ उचाल्नु भएन
निकै राम्रो कुरा गर्नुभएको छ।
हजुर।
है।
सान दिदी तपाईँ चाहिँ के भन्नुहुन्छ
अब मैले के भन्नु र, हाम्रो मेयर साहबको यस्तो राम्रो अभियानमा भाग लिनु पाउनु नै सबभन्दा भाग्यमानी सम्झिन्छु म।
है? भनेपछि यहाँको दल जनप्रतिनिधिहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरूलाई के भन्नु र, अब यसो आइदिनु भए राम्रो हुन्थ्यो, नआउनु भए पनि यसो हेरेर आफ्नो ठाउँ आफ्नो देश बनाउनुको लागि सिक्नुहोस् भनेर चाहिँ अब सन्देश दिनु पर्यो नि।
हस्, धन्यवाद दिदी।
आठको अध्यक्ष आउनुभयो, 2 दिन लगातार नै आउनु भएको थियो, आज त देखेको छुइनँ, तर ढुङ्गा चाहिँ बोक्नु भएन है, काम चाहिँ गर्नु भएन।
हजुर हजुर।
ढुङ्गा बोक्नुहोस् है भन्नुहोस् न।
आउनु चाहिँ आउनुभयो, आउनु चाहिँ आउनुभयो, ढुङ्गा बोक्नु भयो।
हजुर, आउनु चाहिँ आउनुभयो, तर काम चाहिँ गर्नु भएन है, काम गर्नु भएको देखिएन।
ए यो चाहिँ ठुलो छ है, यो चाहिँ ठुलो छ है। ल
ल दाजु र दिदीलाई धेरै धेरै धन्यवाद, युकेबाट आउनुभयो र यसरी श्रमदानमा जुटिरहनु भएको छ है।
हजुरहरूलाई पनि धेरै।
सुवर्ण दाजु त गोर्खा चौतारी कुदै कुदै आज दिउँसो भेट हुन्छ फेरि दाजुसँग है।
त्यहाँ माथि हो, अब यो सक्ने बित्तिकै त्यहाँ माथि हो।
हजुर
हिजो बेलुकासम्म बसियो।
हजुर। दर्शक महानुभाव, यसरी श्रमदान भइरहेको छ धरानमा, जुन चाहिँ एउटा श्रम अभियानले एउटा गजबको परिवर्तन देखाएको छ धरानमा। हुन त राजनीतिक दलहरूले यो श्रम अभियानलाई त्यस्तो खासै आँट्नु भएको त छैन, तर यसले निकै परिवर्तन ल्याएको कुरा यहाँलाई म जानकारी गराउँछु। र यो मेयरको साम्पाङको श्रम अभियान पछिल्लो समय चाहिँ तपाईँको चाहिँ सहर पसेको छ। सहर पसेपछि ऐश्वर्य मार्गबाट सुरु भएको अभियानले अलि यहाँसम्म आइपुगेको छ। म यहाँ अहिले खहरेको पुल देखाउने छु म यहाँलाई। अब जता हेऱ्यो श्रमदाता, जता हेऱ्यो श्रमदाता, ढुङ्गा बोकिरहेका छन् खोलाभरि, बगरभरि, किरासरी, कमिलासरी। यसरी यहाँ गाडीमा हिँड्नेहरूले पनि जय जय हर्क साम्पाङ सर भनिरहनु भएको छ। र यहाँ देखिरहनु भएको छ मेयर साम्पाङले चाहिँ निर्देशन गरिरहनु भएको छ। र अब लगभग लगभग यो हिजो तल थियो, आज यति माथि आइसकेको रहेछ। यो यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, यहाँ चाहिँ इन्जिनियर सहितको टोलीले आज काम गरिरहेको छ। र अब यहाँ हाम्रो यतातिर म देखाउँछु, हाम्रो यो ग्याबिन जाली यहाँसम्म आइसक्यो। अब दर्शक महानुभाव यति माथि आइसक्यो। बुवा नमस्कार,
नमस्कार है, नमस्कार।
श्रमदान गर्न आउनुभयो, दैलो मैलो हात छ।
म यहीँ हो,
तपाईँको घर यही हो?
यहीँ होइन, मैले ढुङ्गा बोकेर आएको।
के नाम यहाँको? नाम के हो यहाँको?
मेरो पदम प्रधान।
कस्तो लागिरहेछ यो श्रम अभियान?
एकदम ठिक छ।
16 लाखको एस्टिमेट जनताले बनाइदिए त्यतिकै श्रमदानबाट
जनताले बनायो, जनताले पनि त्यत्तिकै, हामी सबै भएर बनियो।
भनेपछि बनाउँदा त हुँदो रहेछ त होइन?
हुन्छ।
कस्तो लाग्यो मेयरको अभियान तपाईँलाई
तपाईँहरूले एकदम राम्रो लाग्यो। अर्को चुनावमा पनि फेरि जिताउनु पर्छ।
है? कति वर्ष पुग्नुभयो तपाईँ?
म 7 साले
7 साले भनेपछि तपाईँको
76मा लागेँ।
76 वर्ष लागिसक्नुभयो। आज यस्तो कहिले देख्नु भएको त 76 वर्षमा श्रमदान?
त्यो देखेको थिएन मैले।
मेयर हर्क साम्पाङले एउटा अभियान ल्याउनु भयो, जस्तै यसलाई कतिले विरोध पनि गर्छन् नि, तपाईँ के भन्नुहुन्छ?
विरोध गर्नु हुँदैन, विरोध गर्यो भने नराम्रो हुन्छ।
जस्तो अहिले चाहिँ जुन यो खहरेले यो पुल त भत्काइसकेको छ यतातिर,
भत्काएको अस्ति लगिसकेको।
भनेपछि आज अब कति बलियो बन्यो भन्नुहोस् त?
धेरै राम्रो भएको छ अहिले, बलियो भएको छ अहिले। पहिले अब ठेकदारले बनाएको भत्की गयो, लटर पटर बनाए, अहिले अब त राम्रो भयो।
हजुर, 76 वर्षको उमेरमा आज ढुङ्गा बोक्नुभयो बिहानै है।
अस्ति पनि बोकेँ मैले।
जस्तै मेयर साहबको यो अभियानले एउटा गजबको परिवर्तन ल्यायो नि त, नसोचेको परिवर्तन आयो धरानमा,
ल्यायो, ठिक राम्रो, एकदम राम्रो गर्नुभएको
है। तर किन नराम्रो पनि भन्छन् नि त अरूले,
अरूले अब त्यो दुश्मनहरूले त्यस्तो भन्छ,
खुट्टा तान्नेहरूले,
उनीहरूले सोसो गर्नु पाएन।
अब यहाँ ठेक्का लाग्नु पर्थ्यो 16 लाखमा होइन, 16 लाखको चाहिँ अलिकतिको पैसाको लाग्थ्यो, अरू हुन्थ्यो है।
अरू हाम्रो हुन्थ्यो
हेर्नुहोस् त यति छिटो हुँदो है। भनेपछि त्यस्तो एउटा ऊ रहेछ, जस धेरै राम्रो काम भइरहेछ।
हजुर, धेरै राम्रो छ,
हस् भयो, धन्यवाद। दर्शक महानुभाव, उहाँ यहाँ स्थानीय नै हुनुहुँदो रहेछ, उहाँको घर छेउमा पहिरो गएपछिको कुरा अत्यन्त चिन्तित हुनुहुन्थ्यो। तर आज चाहिँ यति धेरै श्रमदाताहरू यो खहरे यो पुलमा जुटिरहनु भएको छ। हुँदाहुँदै यो अभियानले निकै गजबको सार्थकता पाएको छ। यहाँ मेयर साहब अहिले यताबाट तल पुगिसक्नु भएको छ। यो लाइन यसरी लागिरहेको अवस्था छ। यसरी मेयर हर्क साम्पाङको श्रम गीतसँगै अब फाइनल्ली यो कस्तो लाग्यो भन्ने कुरा यहाँले देखिहाल्नु भएको छ। यहाँ हेर्नुहोस् त, यो 16 लाख एस्टिमेटको यो खहरेको जाली यसरी लाग्यो। जुन इन्जिनियर सहितको टिम हुनुहुन्छ उहाँहरू, मेयर हर्क साम्पाङ आफै यसरी लागिरहनु भएको छ। दर्शक महानुभाव, गर्ने इच्छा रह्यो भने एउटा कस्तो हुँदो रहेछ भने काम नहुने कुरै भएन। यो खहरे यस्तो अवस्थामा थियो, पल्लोपट्टि काप परेको अवस्था थियो। आज यो काप परेको ठाउँमा कमिला जसरी यसरी श्रमदाताहरू जुटिरहनु भएको छ। ल यहाँनिरबाट चाहिँ यसरी छ, यति गजबले बनिसक्यो। हेर्दा हेर्दै खहरेको यो जुन भत्किएको ठाउँ यसरी नियन्त्रित गरिएको छ। दर्शक महानुभाव, वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठज्यू आउँदै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ, मेयरसँग हुनुहुन्छ र उहाँकै प्रत्यक्ष निगरानीमा यो चाहिँ अहिले काम भइरहेको हो। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। अब फेरि त्यहाँनिर खन्न थालिएको छ। यहाँ खनेर चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बिचमा एउटा क्रस लगाइरहेछ जस्तो लागिरहेको छ। अब यो यसो गर्दा गर्दै यो चाहिँ यहाँनिर तपाईँको चाहिँ लागिसकेको छ। अब ग्याबिन जाली यसरी कमिला जसरी धरानवासीहरू जुटिरहनु भएको छ। के वृद्ध के युवा सबै लागेर यसरी काम गरिरहनु भएको यो दृश्य देखाइरहेको छु। यहाँ देखिरहनु भएको छ नि है, यस्तो ढुङ्गा बोकेर अथवा यो सामान, यो ढुङ्गा पनि कहाँबाट आयो भन्ने यहाँलाई लाग्न स्वाभाविक हो। यो ढुङ्गा चाहिँ सर्दुबाट भन्दा पनि विशेष गरेर सर्दु र उहाँको सङ्गम स्थल, जहाँ चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ जुन चाहिँ सङ्कलन गरिएको थियो, त्यो सङ्कलन गरिएको ढुङ्गा यहाँ ल्याइएको थियो र साबुन उद्योगमा राखेको ढुङ्गा। र आज तपाईँको यहाँ श्रमदान कमिला जसरी भइरहेको यो दृश्य देखाउँदा महानुभाव, आज यहाँलाई कहाँबाट हेर्नु भएको छ, कस्तो महसुस भयो आजको यो भिडियो देखेर? र जुन 81-82 वर्षीय बुवाको त्यो जोस अनि त्यो सँग चाहिँ यहाँले थाहा पाइहाल्नुभयो पक्कै पनि। सुवर्ण नेम्बाङ दाजुको यो भुँडी दुस्रै फुस्रै है।
बढिसक्यो।
दाजु, मेयर हर्क साम्पाङको टी सर्टमा मैलो लाग्छ भन्थे क्या दाजु, काम गर्दा त आफै लाग्दो रहेछ कि तपाईँले दल्नुभयो दाजु?
हजुर हजुर,
यो
होइन नि, आफै लाग्छ नि हौ।
त्यो पनि आलोचना हुन्छ नि, अरूको नलाग्ने उसको मात्र लाग्ने भन्ने आलोचना हुन्छ है।
हजुर, कहाँदेखि कमेन्ट गरौँ, कहाँको उहाँको खुट्टा तानिदिउँ भन्ने सोच विचार भएकाहरूको लागि यो काम यो कमेन्ट गर्छ।
हजुर, भनेपछि तपाईँ आएदेखि प्रत्यक्ष रूपमा यो अभियानमा जोडिरहनु भएको छ। ठ्याक्कै दाइ यो काम गराइ कस्तो शैली लाग्छ दाजु यहाँलाई?
एकदम काम गराइ चाहिँ एकदमै विकासको लागि यो शैली नै राम्रो होइन। मैले अघि नै भन्ने गरेँ, चाइनामा तपाईँको मासेतुको पालादेखि नै अहिलेसम्म यसरी नै चल्दैछ र देशको विकास चाहिँ चरम चुलीमा पुर्याइसक्यो, संसारमा सबभन्दा शक्तिशाली राष्ट्र बन्यो। अब यस्तै हो भने हाम्रो देश पनि भविष्यमा तर हर्क साम्पाङ जस्तो विचार बोकेका, हर्क साम्पाङ जस्तो नेताहरू चाहिन्छ क्या हामीलाई। हाम्रो देश पनि विभिन्न किसिम सोच, प्राकृतिक सोचले के अरे ओतप्रोत हाम्रो नेपाल होइन, एकदमै राम्रो छ, गऱ्यौँ भने हुन्छ।
अब अर्को कुरा चाहिँ नि दाइ, जस्तै अब तपाईँ युकेबाट आउनुभयो, यति साह्रो सक्रिय भएर लागिरहनु भएको छ, अनि यसरी लागिरहँदाखेरि जुन बाहिरबाट सुन्नुहुन्थ्यो कहिलेकाहीँ चाहिँ श्रमदानको आलोचनाहरू हुन्थ्यो, मासु भातका कुराहरू हुन्थ्यो, कस्तो लाग्थ्यो दाजु त्यतिखेर बाहिर बसेर?
त्यो चाहिँ एकदमै दुःख छ होइन, दुःख लाग्छ मासु भातको आलोचना।
यत्रो श्रम गरेपछि खुवाउनु त पर्यो नि।
यत्रो श्रम गरेपछि पसिना निकालेर एकदम हातमा फोका उठाएर काम गरिराखेको छ समग्रको लागि, उहाँहरूको लागि मात्रै होइन, यो समग्रको देशको लागि काम गर्दैछ। उहाँहरूले एकसाक भात खाँदाखेरि उहाँहरूले आलोचना गर्ने त एकदमै यो अमानवीय जस्तो लाग्छ। उहाँहरूले सोच्नुपर्ने हो होइन। फेरि यो पैसा भनेको दान दाताहरूले दिएको पैसा हो, हामी जस्तै होइन दाताहरूले दिएको पैसा हो। आफ्नो के अरे भित्र मनदेखि यसो खुन पसिना बगाइराख्ने श्रमदाताहरूलाई खुवाउनुको लागि पठाएको हो।
तर बित्थामा रहेछ है दाजु आलोचना।
हजुर हजुर, यो चाहिँ के भन्नु यो
ती आलोचना गर्नेहरू जति चाहिँ हुनुहुन्छ उहाँहरू यहाँ आएर काम गरेको भए एकछिन मात्रै पार्टिसिपेट भए कति राम्रो हुन्थ्यो होला होइन?
अनि
त्यो 82 वर्षको बुवा नाचेको देख्दा आज होइन, यो उहाँहरू सबै जुटेको भए त के हुँदैन थियो?
हजुर
आखिर यो 16 लाखको बजेट, अघि तपाईँले भन्नु 16 लाखको एस्टिमेट भएको थियो, टेन्डरको कुरा थियो, तर हजुर श्रमदाताले झ्यामझुम बनाइदिए होइन, बन्द रहेछ त।
हजुर हजुर, टेन्डर उडिसकेको छ भन्ने कुरो सुने। हजुर, याम्मै हजुर, बन्छ बन्छ, सबै कुरो मन हो होइन, सबै कुरो श्रम हो होइन, मन भएर नै श्रम गरिन्छ होइन।
हजुर,
गर्दाखेरि यो नबन्ने कुरो नहुने कुरो केही पनि छैन।
मेयर साहबले जुन एउटा के अरे तपाईँको जनप्रतिनिधिहरूलाई चाहिँ बोलाउनु पर्थ्यो अथवा चिठी लेख्नु पर्थ्यो भन्ने खालको उहाँहरूको कुरा हुन्थ्यो होइन, तर यो खासमा चाहिँ के रहेछ त? जस्तै उहाँले त सामाजिक सञ्जालमै बोलाउनुहुन्छ होइन?
हजुर, के हामीलाई चिठी लेखेर आएको हुन् र उहाँको एउटा सञ्जालमा उहाँले आफ्नो विचारहरू राख्नुहुन्छ होइन, उहाँको जुन के गर्ने कसो गर्ने भनेर होइन।
है
र हामी आइहाल्छौँ त, आफ्नो गाउँठाउँ बनाउनुको लागि श्रम गर्नु आइहाल्छौँ, आइराखेको छौँ।
भयो
उहाँले चाहिँ हामीलाई चिठी पठाएर होइन, उहाँहरूले त अझै लिडिङ पो गर्नुपर्छ त, किन चिठी खोज्नुभएको भनेको क्या।
है
आएर यहाँनिर आफै लिडिङ गर्नुपर्छ विकासको लागि।
हजुर,
त्यही हो, त्यो हो नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
हस् दाजु, धन्यवाद हजुर।
हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो सुवर्ण नेम्बाङ दाजुसँग मैले कुराकानी गरेँ। उहाँ युकेबाट आएर निकै सक्रिय हुनुहुन्छ। अब लगभग लगभग यो सकिँदैछ, यो यहाँ नजिकै आइसकेको छ। यता तल फेरि खन्न थालिएको छ खोलामा। यो किन रहेछ भन्दाखेरि त्यहाँ अर्को सायद एउटा बेस राख्न आँटिएको होला जस्तो लाग्छ मलाई। र पारिपट्टि चाहिँ एउटा टिम यसरी लर्को लागिरहेको अवस्था छ र यसरी चाहिँ खहरे खोलाले पुललाई क्षति पुर्याएको ठाउँ यो 16 लाखको एस्टिमेट भएको थियो। श्रमदाता मेयर हर्क साम्पाङको अधीनमा श्रमदाताले बनाएर छाडेका छन् र बनाउँदैछन्, आज सकिँदैछ। दर्शकहरू, मेयर हर्क साम्पाङको यो श्रम अभियान शहर पसेपछि आएको यो परिवर्तन, यो काम यहाँलाई आज यति नै देखाएँ र बाँकी अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ हामीलाई अन्तिम समय दिनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय भारत।